नमस्कार, जय श्री राधे राधे। आजको भिडियोमा म बाटोमा लास देखियो भने के गर्ने? तपाईले बाटोमा हिँड्दै गर्दा अकस्मात लास अर्थात् शव यात्रा देख्नुभयो भने तुरुन्तै तपाईले गर्ने एक उपाय बताउँछु, जुन उपायले तपाईलाई मनोकामना सिद्धि समेत गराउँछ। हामीले कहिलेकाहीँ कतै जाँदा बाटोमा हिँड्दै गर्दा शव यात्रा देख्ने गर्छौँ, लास लगेर हिँडिरहेको देख्छौँ नि, र डराउँछौँ पनि कति मान्छेहरू त। अनि मान्छेको जीवन केही छैन भनेर हामी एकछिन दुखी पनि हुन्छौँ। हामीले के चाहिँ बुझ्नु पर्यो भने मृत्युसँग कहिल्यै पनि डराउनु भएन। पहिलो कुरा त निरन्तर आफ्नो कर्म गरिरहनुहोस्, बाँचुन्जेल केही गर्नुहोस्, बाँचुन्जेल कसैका लागि गर्नुहोस्, आफ्ना लागि मात्रै होइन, कसैका लागि पनि गर्नुहोस्, जुन कामले तपाईँ मरेपछि पनि बाँच्नेहरूले याद गरिरहन्। भागवत गीतामा पनि के भनेको छ भने मृत्यु एउटा यस्तो सत्य हो जसलाई कसैले पनि गलत साबित गर्न सक्दै सक्दैन। यो संसारमा जस जसले जन्म लिएका छन् तिनीहरूले एक न एक दिन यो दुनियाँलाई छोडेर जानै पर्छ, मर्नै पर्छ, लास हुनै पर्छ, शव हुनै पर्छ। चाहे ती मान्छे हुन्, चाहे जनावर हुन्, को पशु पंक्षी हुन्, जो कोही हुन्। भनिन्छ कि शव यात्रा देखेपछि व्यक्तिले के यस्ता कामहरू गर्नुपर्ने हुन्छ जुन काम गर्नाले व्यक्तिका रोकेका कामहरू बन्छन्, उसका कामहरूमा सफलता मिल्छ। सुन्दै गर्दा कस्तो नमिठो नमिठो पनि लाग्छ हैन? कोही कसैको मृत्यु भएको छ, त्यो मृत्यु भएको लासलाई बोकेर केही मान्छेहरू हिँडिरहेका छन्, त्यस्तो परिस्थितिमा पनि भन्ने तपाईँलाई लाग्ला। ध्यान दिनुहोला, म तपाईँलाई केही त्यस्ता कुराहरू बताउँछु। शव यात्रा देखेर, लास देखेर के गर्ने त? लास लैजाँदै गरेको देखेर के गर्ने त? तपाईँले कतै जाँदा बाटोमा, गाडीमा, अब गाडीमा तपाईँ हिँडिरहनु भएको थियो, शव यात्रा देख्नु, सबैभन्दा पहिला शवलाई प्रणाम गर्नुहोस् र भगवान शिवको नाम जप्नुहोस्, शिव शिव भन्नुहोस् अथवा शङ्कर भगवानलाई भगवान शिवको स्मरण अनिवार्य गर्नुहोस्। यति मात्रै भए पनि तपाईँले गर्नै पर्ने हुन्छ। बाटोमा कतै जाँदै हुनुहुन्थ्यो, लास लिएर हिँड्दै गरेको, लास लिएर जाँदै गरेको तपाईँले देख्नुभयो, त्यो शवलाई, त्यो लासलाई प्रणाम गर्ने र शिव भगवानको स्मरण गर्ने। यति मात्रै गर्नाले पनि त्यो पुण्य आत्माले अथवा त्यो मृत व्यक्तिले जुन प्रणाम गर्ने व्यक्तिको दुःख कष्ट आफूसँगै लैजान्छन् भन्ने धार्मिक जनविश्वास छ। र शिव शिव उच्चारण गर्नाले मृत व्यक्तिलाई मुक्ति मिल्ने कुरा पनि शास्त्रमा व्याख्या गरेको छ। धार्मिक दृष्टिले पनि शव यात्रा देख्नु एकदमै शुभ मानिन्छ। फेरि यसले व्यक्तिका रोकिएका कामहरू, मान्छेका रोकिएका कामहरू बन्ने सम्भावनाहरू बढाएर लैजान्छ तथा व्यक्तिको जीवनमा आउने अनेक परेशानीहरू, अनेकन प्रकारका दुःखहरू समाप्त हुने र उसका मनोकामनाहरू पूर्ण हुने कुरा शास्त्रमा पढ्न पाइन्छ। त्यसैले लास देखेर, शवयात्रा देखेर डराउने होइन, डराउन जरुरी छँदै छैन। बस हामी पनि त्यही बाटो जाने हो, होइन? सबै त्यही बाटो जाने हो, तपाईँ हामी सबै, कोही अगाडि कोही पछाडि मात्रै हो। एकैचोटि जाँदाखेरि त्यो जाने ठाउँमा पनि त ठाउँ नहोला नि त, होइन? त्यो कारणले गर्दाखेरि अगाडि पछाडि, र यो धरतीमा पनि त हामी एकैचोटि आएनौँ, कोही अगाडि आयो कोही पछाडि आयो। त्यस कारणले पालो एक दिन सबैको आउँछ, डराउन जरुरी छैन, होइन? बस हामीले त्यो शव यात्रालाई के गर्ने, नमस्कार गर्ने र भगवान शङ्करको स्मरण गर्न नछुटाउने। ध्यान दिनुहोस् मेरो प्यारे महोदय। पुराणमा पनि हामीले पढ्न पाउँछौँ, अर्थीलाई उठाउँदा मात्रै पनि शुभ हुन्छ भनिन्छ। जुन व्यक्तिले अर्थी उठाउन पाउँछ उसलाई ठुलो महायज्ञ गरे बराबरको पुण्य प्राप्त हुन्छ भनेको छ। शव यात्रा देख्न साथ हाम्रो शिरमा केही न केही कपडा राख्नुपर्छ भन्ने एउटा पुरानो चलन पनि छ।
हाम्रो टाउकामा केही न केही चिज हुनुपर्छ, शव देख्दाखेरि भनिन्छ। यस्तो गर्नाले व्यक्तिका दुःख कष्टहरू टाढा हुनुका साथै त्यो मृत व्यक्तिको आत्माले शान्ति पाउने अथवा त्यो आत्माले शान्ति प्राप्त गर्ने कुराहरू पनि शास्त्रमा व्याख्या गरेको छ मेरो प्यारे हजुर। त्यसकारण हामीले कुनै शव यात्रा देखेर डराउन जरुरी छैन, लास देखेर डराउन जरुरी छैन। त्यो लासमा परिणत हामी पनि हुने हो, यो कुरामा ढुक्क हुँदा हुन्छ। लौ त मेरो प्यारे हजुर, कतै जाँदा बाटोमा हिँड्दै गर्दा शव यात्रा देखेको अवस्थामा डराउने, तर्सिने, चिन्तित हुने, ओहो हैन ए बेकार दुःख गर्नु बेकार छ भन्ने, हैन काममा हिँड्दै गरेको मान्छे पनि मुड अफ भएर काम गर्न नजाने, काममा ध्यान नदिने कैयन व्यक्तिहरू हुन्छन्। यो गर्नु जरुरी छैन, हैन। यो पृथ्वीमा हामी कर्म गर्नै आएका हौँ। हामीले कर्म गर्ने हो, बाँचुन्जेल कर्म गर्ने हो है, र आफ्ना लागि मात्रै होइन, अरूका लागि पनि केही त्यस्ता कर्महरू गर्ने हो जुन कर्मले तपाईले गरेको कर्मले त्यो व्यक्तिलाई पनि लाभ मिल्ने भयो र मृत्युपछिको बाटो तपाईका लागि पनि खुल्ला हुने भयो, सहज हुने भयो। तपाईलाई अर्को जन्मका लागि पनि केही त्यस्तो सकारात्मक मार्ग प्रशस्त हुने भयो। त्यसकारणले यी कुराहरूमा तपाई सकारात्मक रहन जरुरी छ भन्ने मलाई लाग्छ। भिडियो हेरिसकेपछि तपाईलाई के लाग्यो कमेन्टमा कृपया आफ्नो विचार जनाउनुहोला, तर कृपया सभ्य भाषाको प्रयोग गरिदिनुहोला। अहिले भने भिडियोलाई बिट मार्ने अनुमति माग्छु। जय श्री राधे राधे।